दर्शकवृन्द नमस्कार, म पारस भट्टराई। म यति बेला दाङ जिल्लाको तुलसीपुर उपमहानगरपालिकाको राना गाउँ आइपुगेको छु। दर्शकवृन्द, मेरो साइडमा तपाईँले देखिराख्नु भएको छ ऋषि परियार। ऋषि परियार भन्ने बित्तिकै धेरै कुराहरू भनिराख्नु पर्दैन। भर्खरै मात्रै उहाँले मेचीदेखि महाकाली उल्टो पैदल यात्रा गरेर आफ्नो यात्रा पनि पुरा गर्नुभएको छ र अहिले उहाँ घरमा आउनुभएको छ र फर्स्ट टाइम हामी उहाँको घरसम्म आइपुगेका छौँ। उहाँ जन्मेको ठाउँ कस्तो छ त्यो देखाउन मन लाग्यो र आज उहाँकै गाउँ राना गाउँ आइपुगेका छौँ। सर, यो तपाईँको गाउँ साह्रै सुन्दर लाग्यो मलाई।
एकदम सर, यो दाङको राना गाउँ मेरो गाउँ।
हजुर,
तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ अब तल देखिरहेछ यो गाउँ भयो। गाउँदेखि थोरै साइडमा चाहिँ अलिकति पाखामा मेरो घर छ। यो हो सर मेरो घर, जाउँ।
यो घर है तपाईँको साह्रै सुन्दर रहेछ तपाईँको घर पनि, र अगाडिपट्टि फुलहरूले एकदम झकमक्क पार्नु भएको छ है।
एकदम मेरो घर, घर गाउँको घर हो एकदम एकदम।
ल ठिक छ, घरतिर लागौँ है सर। भर्खरै मात्रै उल्टो पैदल यात्रा गरेर मेचीदेखि महाकालीसम्म पुग्नुभएका ऋषि परियारको अरू पनि परिचय छ दर्शकवृन्द। दर्शकवृन्द, योभन्दा अगाडि पनि ऋषि परियारले Guinness book of the world रेकर्डमा आफ्ना दुईवटा रेकर्ड राख्नुभएको छ। योभन्दा अगाडि चाहिँ उहाँले मस्ट जम्पिङ जक्समा जुन चाहिँ एक मिनटमा धेरै पटक जम्पिङ जक्स गरेर, त्यो पनि 123 पटक जम्पिङ जक्स गरेर चाहिँ विश्व रेकर्ड कायम गर्नुभएको थियो। जुन तपाईँले भिडियोमा देखिराख्नु भएको छ, जम्पिङ जक्स भनेको यही नै हो। र अर्को विश्व रेकर्ड भनेको चाहिँ मोस्ट ड्रमस्टिक फ्लिप भन्ने जुन छ, त्यसमा चाहिँ 30 सेकेन्डमा 57 पटक चाहिँ लट्ठी उहाँले रिगाउनु भएको थियो, जसलाई चाहिँ इङ्ग्लिसमा जुन टाइटल चाहिँ जुन मोस्ट ड्रम स्टिक भनिएको छ, त्यसमा पनि उहाँले वर्ल्ड रेकर्ड कायम गर्नुभएको थियो। हामी विभिन्न कुराहरू गर्नेछौँ ऋषि परियारको बारेमा, ऋषि परियारको यो अहिलेसम्मको यात्राको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। यो चाहिँ उहाँको ऋषि परियारजीको घर हो। यतातिर उहाँ बुवा हुनुहुन्छ। बुवा नमस्कार। यतापट्टि को हुनुहुन्छ उहाँ चाहिँ? ऋषिजी, हजुरले चिनाइदिनु पर्यो।
बहिनी, एकदम बहिनी हो, एकदमै बहिनी, कान्छी बहिनी होइन,
उहाँ चाहिँ एकदमै बहिनी, आफ्नै बहिनी है। हजुर, कान्छी बहिनी। यतापट्टि पनि हजुरले चिनाउनु पर्यो, म तपाईँ नयाँ मान्छे होइन, मैले त खासै चिन्दिनँ पनि।
आमा उहाँ, अनि साइली बहिनी, त्यसपछि
ए आमा नमस्ते। आमा सन्चै हुनुहुन्छ आमा? आमालाई म सोध्छु,
हजुर
काइली बहिनी,
सन्चै हुनुहुन्छ आमा?
सन्चै।
छोरोलाई देख्दा धेरै खुसी लाग्छ होला नि हजुरलाई?
हजुर, लाग्छ खुसी।
लाग्छ कि लाग्दैन खुसी? धेरै राम्रो छोरा जन्माउनु भएको छ र दर्शकहरूले पनि हेर्न खोज्नु भएको थियो होइन, यति राम्रो ऋषि परियार जन्माउने आमा चाहिँ कति राम्री हुनुहुन्छ होला भनेर हेर्न पनि खोज्नु भएको थियो होइन आमा?
हजुर। हजुर।
यतापट्टि आमा, त्यस पछाडि
मेरो काइली बहिनी, मेरो साइली बहिनी।
हजुर के चाहिँ पाक्दैछ बहिनी यहाँ? के पाक्दैछ यहाँ? चिया पाकिसक्यो? कस्तो कालो चिया हो कि सेतो चिया हो त? कालो चिया। ठिक छ, हामी बसेर कुराकानी गरौँ ऋषिजी है। ओके।
मेरो उता चाहिँ छेउको बुवा
ए हजुर,
अनि आमा अनि दुईटी बहिनी।
यो घरमा चाहिँ को को बस्नुहुन्छ अहिले?
यो घरमा चाहिँ अब आमा, बुवा अनि दुईवटी बहिनी, प्लस अर्को बहिनी पनि अहिले स्कुल गइरहेछ।
ए
4-5 जनाको
भनेपछि मेचीदेखि महाकालीसम्म 62 दिनको यात्रा,
62 दिनको यात्रा मेची टु महाकाली।
यात्रामा चाहिँ तपाईँ पुग्नुभयो महाकालीसम्म। जस्तो मेचीबाट स्टार्ट गर्नुभयो तपाईँले आफ्नो यात्रा होइन, महाकालीमा तपाईँ पुग्नुभयो 62 दिनमा।
एकदम।
त्यो पुग्दै गर्दाखेरिको त्यो जुन बिन्दुमा हुन्छ नि, अन्तिम बिन्दुमा पुग्दै गर्दाखेरि र तपाईँले आफ्नो जुन एउटा गन्तव्यमा पुग्दै गर्दाखेरि आफ्नो लक्ष्य हासिल गर्दाखेरिको फिलिङ्स कस्तो थियो, अलिकति सेयर गरिदिनुहोस् न।
अब मेचीदेखि चाहिँ म महाकाली पुग्छु भनेर हिँडिसकेको मान्छे होइन।
हजुर
अब त्यहाँ म पुग्छु कि पुग्दैन भन्ने अलिकति सुरु गर्ने बेला अलिकति ढुकचुक जस्तो भएको मान्छे, र पुगिसकेपछि त एकदम मनमा मेरो यात्रा चाहिँ सफल भयो भनेर एउटा उमङ्ग भयो नि त,
हजुर, त्यति बेला चाहिँ तपाईँ एकदमै खुसी हुनुभयो।
खुसी भयो, यो यात्रा मेरो पुरा भयो भनेर।
हजुर, तपाईँ त्यहाँ पुग्ने होइन, त्यसपछि त्यहाँ क्राउडहरू होइन, तपाईँलाई सपोर्ट गर्नको लागि त्यहाँ बस्नुभएका के थियो?
त्यहाँका चाहिँ स्थानीय चाहिँ धेरै जम्मा हुनुभएको थियो।
हजुर
अब मेरो चाहिँ मेचीदेखि यात्रा सुरु भएदेखि चाहिँ उहाँहरूले अपडेट लिइराख्नु भएको, टिकटकमा हेरिरहनु भएको होइन, अनलाइनहरूमा चाहिँ पढिराख्नु भएको।
हजुर,
मेचीदेखि उल्टो पैदल यात्रा गरेको मान्छे कहिले चाहिँ हाम्रो महाकालीमा आइपुग्छ होला भनेर पर्खेर बसिरहनु भएको मान्छे त्यहाँ धेरै जम्मा हुनुभयो। म त्यहाँ पुगेपछि हामी चाहिँ 7 नम्बर पिलर नेपाल भारतको सिमानामा रहेको 7 नम्बर पिलरमा पुग्दाखेरि धेरैजना हामी जम्मा भएको थियौँ। प्लस त्यहाँको चाहिँ सुरक्षाकर्मीज्यूहरू असै साहबको नेतृत्वमा 7-8 जना सुरक्षाकर्मीज्यूहरूको पनि टोली थियो। रमाइलै थियो भनौँ न यात्रा समापन गर्ने क्रममा।
किनभने अब पहिल्यै पनि अब तपाईँले यात्रा सुरु गर्दाखेरि तपाईँलाई खासै नचिने पनि होइन, यात्रा सुरु गरेको केही दिन पछाडि ऋषि परियारलाई धेरैले चिन्नुभयो, किनभने टिकटकमा तपाईँको भिडियोहरू पनि धेरै भाइरल भयो नि त।
एकदम।
जस्तो महाकालीसम्म पुग्दाखेरि तपाईँको क्रेज त एकदमै धेरै थियो, टिकटकभरि ऋषि परियार होइन, अनि कहिले महाकाली आउँछ भन्ने कुरा पनि उहाँहरूको जनताहरूको एउटा कहिले हेर्न पाइन्छ भन्ने एउटा मानसिकता पनि थियो होइन, पर्खेर बसिराख्नु पनि भएको थियो।
आउँछ होला भने उहाँहरू पर्खेर बसिरहनु भएको थियो। एकदम
एउटा सोध्न मन लाग्यो, जस्तो तपाईँ योभन्दा पहिला पनि Guinness book of the world रेकर्डमा चाहिँ रेकर्ड कायम गर्नुभएको थियो होइन,
एकदम एकदम एकदम।
दुईवटा रेकर्ड कायम गरिसक्नु भएको थियो, अहिले यो तेस्रोको लागि रेकर्ड प्रोसेसमा छ भन्नुभयो तपाईँले होइन?
यो रेकर्ड प्रोसेसमा छ। अब कतिको गिनिज बुकको चाहिँ नियममा पर्छ या पर्दैन होइन, म प्रोसेस चाहिँ गर्छु, तर यो चाहिँ गिनिज बुकमै नाम लेखिन्छ भनेर ठोकुवा गरेर भन्न सकिँदैन होइन,
भनेपछि यो गिनिज बुकमै नाम लेखिन्छ, यो रेकर्ड कायम हुन्छ भन्ने कुरा चाहिँ ठोकुवा साथ भन्न सकिन्न अहिले
छैन अहिले होइन। गिनिज बुकको आफ्नै नियम हुन्छ, उसको नियमभित्र परेर गर्ने हो नियम, वर्ल्ड रेकर्डहरू, गिनिज बुकको वर्ल्ड रेकर्डहरू।
नियम। हजुर,
अब यो चाहिँ मैले चाहिँ गिनिज बुकमै नाम लेख्ने भनेर चाहिँ गरेको होइन फेरि होइन,
भनेपछि त्योभन्दा जस्तो आफ्नो यात्रा सुरु गर्दाखेरि अथवा आफूले केही कुरामा रेकर्ड गर्दैछौँ भने त्यो पहिला उहाँहरूलाई इन्फर्म गराइसके पछाडि।
इन्फर्म गराएर उहाँहरूले चाहिँ दिएको नियमभित्र बाँधिएर होइन, उहाँहरूले रुल्सहरू दिनुभएको हुन्छ होइन। कम्तीमा पनि एउटा रेकर्ड गराउनको लागि, कुनै टाइटलमा एउटा रेकर्ड गराउनको लागि उहाँहरूले 20-25वटा चाहिँ बुदामा उहाँहरूले चाहिँ त्यो नियम दिनुभएको हुन्छ होइन।
ए
समय कति तोक्ने होइन, त्यो समयभित्र कति के के गर्नुपर्ने होइन। जस्तो केही हामी भनौँ न जर्मास्टिक हान्दैछौँ, जर्मास्टिक खेलबाट चाहिँ गिनिज बुकमा नाम लेखाउँदैछौँ भने सामान्य जर्मास्टिक एक मिनटभित्र कतिचोटि हानिसक्नुपर्ने त होइन, त्यो हुन्छ।
ए हजुर, त्यो चाहिँ हो। जस्तो गिनिज बुकमा रेकर्ड कायम गर्नको लागि पनि होइन होइन, खास के को लागि चाहिँ ऋषि परियार चाहिँ यो यात्रा उल्टो पैदल यात्रा चाहिँ के को लागि गर्नुभयो त, के को लागि र किन गर्नुभयो?
अब यो यात्रा यस्तो हुन्छ, हामी भ्रमण गर्छौँ, एउटा सुल्टो यात्रा गर्छौँ होइन।
हजुर,
सुल्टो हिँडिरहँदा त्यति चासो हुँदैन नि त, जस्तो अहिले मैले उल्टो हिँडेँ होइन। यो यात्रा चाहिँ एउटा यात्रा हो, एउटा चाहिँ आफ्नो देश नेपाल, आफ्नो देशमा जन्मिसकेपछि हामी त विदेशमा जान्छौँ होइन, विदेशमा विदेश हेर्छौँ, घुम्छौँ। हाम्रो देशलाई कतिले पूर्वदेखि पश्चिमसम्म हेरेका छौँ त आफ्नै आँखाले होइन, गाडीमा नचढेर यात्रै गरेर कसरी हेरेका छौँ त? उल्टो नहिँडौँ, सुल्टो हिँडेर कतिले हेरेका छौँ त? कति होइन, कतिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ सबै ठाउँ कतिले घुमेका छौँ त?
ल अथवा गाडीमा चढेर पनि केही फरक परेन। हजुर,
त्यो पनि आउँछ प्रश्न। त्यही कुरालाई चाहिँ मेरो मनमा लागेको खुलदुलीलाई मेटाउनको लागि मेचीदेखि महाकालीसम्मको मेरै आँखाले देखाउँ होइन, मेरै खुट्टाले चाहिँ पार गरेर चाहिँ हेरौँ भन्ने सोचले त्यो हो होइन, हेर्नुपर्छ, बुझ्नुपर्छ।
पहिला पहिला आफ्नो देश कस्तो छ त्यो सबैले हेर्नुपर्छ, बुझ्नुपर्छ, त्यसपछि बाहिर जाने भन्ने कुरा हो।
अनि हामीले सुन्छौँ नि त, नेपाल देश भनेको एउटा बहुजाति बहुभाषिक देश हो भनेर सुन्या मात्रै छौँ नि त।
हजुर,
हामी प्रत्यक्ष त्यही ठाउँमा गएर होइन, कुन ठाउँमा कस्तो भाषा बोल्छ, कुन ठाउँमा कस्तो रहन सहन छ, कुन ठाउँमा कस्तो खालको पोसाक होइन, लुगाहरू कस्तो लगाउँछ होइन, यो कुराहरू पनि मलाई देख्न जरुरी थियो, त्यो सोच थियो।
भनेपछि नेपालको अहिले वर्तमान अवस्था कस्तो छ, रीतिरिवाज कस्तो छ, जनजीवन कस्तो छ होइन, त्यो चाहिँ हेर्नु मन थियो हजुरलाई।
कस्तो छ होइन, मधेसमा कस्तो छ होइन, पूर्वमा कस्तो छ, पश्चिममा कस्तो छ। र अलिकति के भयो भनेपछि उल्टो पैदल यात्रा गरेँ, त्यतिमै अलिकति मान्छेहरू, मैले मान्छेहरूको ध्यान आकर्षण म काम गर्दैछु भन्ने कुरा सबैले देखाउनु नि त, त्यो सबैले देखाउनको लागि मैले छुट्टै खाले प्रतिभा मार्फत प्रस्तुत हुनुपर्छ भन्ने मेरो सोच होइन। मैले उल्टो नगरेर सुल्टो गरिदिए भए त्यति ध्यान जान्थेन नि त मान्छेहरूमा होइन। यात्रा त यात्रै हो नि त, उल्टो भए पनि सुल्टो भए पनि
त्यसले गर्दा धेरैको ध्यान तान्यो होइन, र तपाईँले जुन उद्देश्य बोकेर हिँड्नु भएको थियो त्यो उद्देश्य चाहिँ सबैलाई थाहा भयो नि त।
तानियो भयो एकदम एकदम।
यदि तपाईँ सामान्य रूपमा सबैले कुनै पनि उद्देश्य लिएर हिँडेको भए सायद तपाईँलाई कसैले चिन्दा पनि चिन्थेन, तपाईँप्रति नजिकिन पनि कोही खोज्दैन होला सायद,
सुल्टो हिँडेको भए एकदम हो। यो मेरो घर दाङमा हो भनेर दाङको नाम पनि आउँथेन होइन।
आउँथेन। अरू कुरा पनि तपाईँले भन्नुभएको थियो यो स्वास्थ्यको रूपमा चाहिँ आफू स्वस्थ बन्नको लागि पनि।
एकदम एकदम यो मैले एउटा नारा, अब यात्रा अभियान, यात्रा चाहिँ अघि बढाइसकेपछि एउटा अभियान जस्तो भयो, त्यो अभियानमा चाहिँ एउटा नारा चाहिँ हाल्नुपर्छ, एउटा नारा चाहिँ राख्नुपर्छ भन्ने सोचले मैले एउटा नारा राखेको थिएँ, स्वास्थ्यको लागि मेची महाकाली उल्टो पैदल यात्रा भनेर होइन।
हजुर,
अब हामी हिँड्यौँ भने स्वास्थ्य भइन्छ होइन, स्वास्थ्यलाई फाइदा गर्छ। त्यही किसिमले त्यो चाहिँ नारा मेरो यो यात्रालाई चाहिँ, यो उल्टो पैदल यात्रालाई चाहिँ म्याच गर्ला होइन, मिल्ला भनेर मैले त्यो नारा चुज गरेर मैले त्यो नारा राखेको थिएँ, स्वास्थ्यको लागि मेची महाकाली उल्टो पैदल यात्रा, हिँडौँ स्वास्थ्य बनाउँ होइन।
त्यो पनि थियो। ठिक छ, अब ऋषिजीसँग म अरू पनि कुराकानी पक्कै जोड्नेछु यो यात्राको विषयमा होइन, तपाईँको जुन एउटा भ्रमण छ यसको विषयमा धेरै कुराहरू छन् होइन, तर म उतापट्टि जान चाहेँ बहिनीहरूतर्फ। दाइ उल्टो हिँडिरहेको नभए मोबाइलमा देख्नुहुन्थ्यो, देख्नुहुन्थ्यो देख्नुहुँदैन? तपाईँको नाम के हो नि?
जयकला परियार।
जयकला परियार। तपाईँको नाम चाहिँ?
पुष्पा।
पुष्पा। अलि अलि चर्को बोलिदिनु है। तपाईँले देख्नुहुन्थ्यो नि आफ्नो दाइलाई होइन मोबाइलमा?
देख्थेँ।
टिकटकभरि भाइरल हुनुभएको थियो होइन, फेसबुकभरि भाइरल हुनुभएको थियो।
हजुर।
कस्तो लाग्थ्यो अब आफ्नो दाइलाई यसरी अब सबैतिर देख्दाखेरि, अब टिकटक हरेक भिडियोमा एक एउटा भिडियो हेरेपछि ब्याक टु ब्याक दाइको भिडियोहरू आउँदाखेरि चाहिँ कस्तो लागिरहेको तपाईँलाई चाहिँ त्यो बेला?
राम्रो लाग्थ्यो हेर्दाखेरि।
खुसी लाग्थ्यो एकदम।
हजुर।
आफ्नो दाइ पनि त्यहाँसम्म पुग्नुभयो होइन, त्यसरी गरिराख्नु भएको छ, जुन एउटा उदाहरणीय काम पनि त हो त्यो, एउटा कुनै पनि उद्देश्य पाउनको लागि त्यो दुःख गरिराख्नु भएको छ, त्यस्तो लाग्थ्यो तपाईँहरूलाई?
हजुर।
उतापट्टि आमालाई कस्तो लाग्थ्यो? आमा हेर्नुहुन्थ्यो कि हेर्नुहुँदैन हजुरले? छोरोले हिँडेको हेर्नुहुन्थ्यो? बुवा, बुवाले हेर्नुभयो कि हेर्नु भएन? हजुरले हेर्नुभयो कि हेर्नु भएन? छोरो उल्टो हिँडिरहेको बेलामा भिडियो अरूले खिच्नुहुन्थ्यो, हेर्नुभयो त्यो बेला?
हजुर, राम्रो छ। हजुर।
कहाँ हेर्नुभयो हजुरले? केमा हेर्नुभयो? होइन, छोरो यसरी पैदल उल्टो पैदल हिँडिराख्नु भएको छ, मेचीदेखि महाकालीसम्म हिँड्नु भएको छ भन्ने कुरा थाहा थियो कि थाहा थिएन बुवालाई?
अरूले गरेको कुरा अब यस्तो त्यो त्यो तेरो छोराले तिम्रो छोराले होइन तपाईँको छोराले यस्तो गर्दैछ भन्ने कुरा चाहिँ उहाँहरूले अब सुनेको कुरा। अब उहाँहरूसँग मोबाइल नभएको कारणले गर्दाखेरि आफै प्रत्यक्ष रूपमा चाहिँ भिडियोमा देख्नु भएन। र म अब दाङको चाहिँ अमिल्या आइसकेपछि अब हाम्रो चाहिँ तुलसीपुर अब यो राणा गाउँ पूर्व पश्चिम राजमार्गमा छेउमा पर्दैन, अलि भित्र पर्छ, तपाईँहरूलाई थाहै छ।
हजुर।
पूर्व पश्चिम राजमार्गदेखि कम्तीमा पनि 30-35 किलोमिटर भित्र पर्छ होइन। त्यस कारणले गर्दाखेरि अब मसँग त्यति भेट नहुने जस्तो भएपछि हाम्रो चाहिँ गाउँकै केही साथीहरू प्लस हाम्रो वाडा नम्बर 3 पर्छ, यो तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 3, वार्ड नम्बर 3 को चाहिँ वार्ड अध्यक्षज्यूले चाहिँ नेतृत्व गरेर होइन, प्लस केही साथीहरूलाई चाहिँ जम्मा गरेर अनि हाम्रो बुवा त्यसपछि बहिनीहरू जानुभएको थियो, गाडी नै रिजर्भ गरेर यो गाउँकै होइन तुलसीपुर एरियाकै केही साथीहरू मलाई चाहिँ माया गर्ने साथीहरू त्यो यात्रामा चाहिँ सामेल हुनको लागि चाहिँ म लमै आइसकेपछि मलाई खबर गरेर कहिले कति दिनपछि अथवा कति घन्टापछि लमैबाट हाम्रो अमिल्या पुगिन्छ त भनेर चाहिँ खबर गरेर उहाँहरू अमिल्या भेट्न जानुभएको थियो।
जानुभएको थियो? ए ठिक छ।
म अमिल्याबाटै सरी लमैबाट हिँडिसकेपछि एक दिन फेरि मेरो रिहारमा बास भयो। अनि रिहारबाट चाहिँ म डाइरेक्ट फेरि हाम्रो अमिल्या गएँ। अमिल्यामा म 3 बजे 3:30 बजेतिर पुगेको थिएँ। त्यही टाइममा त्यही समयमा फेरि गाडी पनि यताबाट गएको, मलाई भेट्न गएको गाडी पनि पुगेको थियो।
ए त्यति बेला भेट भयो।
त्यतिखेर त्यहाँ हामी यहाँको हाम्रो क्लबसहित र हाम्रो क्लब यहाँ राणा गाउँको समदर्शी युवा क्लब भन्ने छ, त्यो क्लबबाट नेतृत्व गरेर वार्ड अध्यक्षज्यू पनि जानुभएको थियो। हाम्रो वार्ड अध्यक्षज्यू वीरबहादुर विक हुनुहुन्छ, उहाँले चाहिँ लग्नु भएको थियो। उहाँकै खर्चमा भनौँ न उहाँहरूलाई चाहिँ बस रिजर्भ गरेर त्यहाँ चाहिँ भेटघाट भएको थियो उहाँहरूसँग। उहाँहरूले चाहिँ भिडियोमा नदेखे पनि प्रत्यक्ष रूपमा चाहिँ गएर देख्नुभयो।
ए कति दिन भएको थियो जस्तो बहिनी दाइसँग भेट्न भएको धेरै दिन भएको थियो है?
हजुर। हजुर। कहिले आज कि आगामी?
होइन, पहिला जस्तो यात्रामा निक्लिँदाखेरि त यात्रामा अब यहाँ आउने बेलासम्म त धेरै टाइम लाग्यो नि त दाइ आउन त, अनि धेरै भएको थियो होला नभेटेको होइन? भेट्न पनि मन लाग्थ्यो होला
मन लागेको थियो त्यही भएर।
भेट्दाखेरि। अनि त्यसपछि यत्रो ग्यापमा हुन्छ नि, त्यो बेला अमेलियामा भेट्नुभयो नि तपाईँहरूले, त्यति बेला भेट्दाखेरि कस्तो लाग्यो तपाईँलाई?
हजुर। एकदम खुसी लाग्यो देख्दाखेरि, भेट्दाखेरि।
फुलमाला थियो होइन, त्यसपछि सबैले दोसल्ला के भन्छ त्यसलाई, खादा
हजुर।
दोसल्ला खादा
ओढाइरहेको, सबैले सम्मान गरेको देख्दाखेरि चाहिँ कस्तो लाग्यो? मेरो दाइ राम्रै काम गर्नुभएको रहेछ जस्तो लाग्यो कि के लाग्यो बहिनी हजुरलाई?
राम्रो काम गरे जस्तो लाग्यो।
हो र, के चाहिँ राम्रो काम गर्नुभयो जस्तो लाग्यो ल भनिदिनु त?
हजुर। अब विश्वमा चिनिनको लागि, अब आफ्नो उद्देश्य देखाउनको लागि।
होइन सर, अब विश्वमा चिनिनको लागि, नेपाललाई चिनाउनको लागि पनि होइन, तपाईँको एउटा कदम पनि हो नि यो।
एउटा अब भनौँ न मैले केही काम गरिरहेको छु भने एउटा चाहिँ त्यो काम चाहिँ चर्चा परिचर्चा भएको छ भने मेरो नाम आउँदैन त्यसमा होइन, त्यसमा चाहिँ ठाउँको नाम आउने हो।
हजुर हजुर, पहिला सुरुमा त्यसको नाम, हजुर गाउँ,
ठाउँ भनेको मेरो गाउँ होइन, त्यसपछि चाहिँ गएर चाहिँ जिल्लाको नाम आउने हो, दाङ जिल्ला। कहाँ हो त घर? दाङ जिल्ला होइन,
जस्तो गिनिज बुकमा नाम लेख्दै गर्दाखेरि तपाईँलाई पहिला सुरुमा त कहाँको भन्दा नेपाल, त्यसपछि नेपालको तुलसीपुर, दाङ तुलसीपुर भन्ने कुरा आयो नि त।
नेपालको तुलसीपुर, दाङ तुलसीपुर होइन। त्यस्तै गरेर अब यो यात्रा गरिरहँदाखेरि पनि अब हाम्रो चाहिँ टिकटकमा धेरै भिडियोहरू आयो नि त।
हजुर,
टिकटकमा धेरै भिडियो आइसकेपछि मान्छेहरूले यसको नाम के हो भनेर चाहिँ त्यति चासो दियो, यो कुन ठाउँको रहेछ त होइन, कुन ठाउँको रहेछ त, कहाँको मान्छे रहेछ त, दाङको मान्छे, दाङको मान्छे होइन।
कहाँबाट कहाँको मान्छे र त यसरी उल्टो हिँड्ने मान्छे होइन, यस्तो जिज्ञासा हुन्छ मान्छेलाई हो।
अहिलेको यो सामाजिक सञ्जाल विश्वभरि पुग्छ होइन। विश्वभरि पुगेपछि विश्वमा पनि टिकटक चल्छ नि त होइन, नेपालमा मात्र होइन, त्यो अरू देशहरू पनि चल्छ। अरू देशमा पनि सर्च गर्ने क्रममा अथवा देखिने क्रममा यो उल्टो यात्रा गरिरहेछ, कहाँको रहेछ त? नेपालको रहेछ होइन, नेपालको नाम आयो। मलाई चाहिँ विदेशबाट पनि साथीहरूले फोन गरिराख्नुहुन्छ, अहिले पनि यात्रा सकेपछि पनि यात्राको क्रम पनि गर्नुहुन्थ्यो। कसैले चाहिँ रोल्पाबाट, कसैले रुकुमबाट, कसैले अन्य जिल्लाबाट गएको चाहिँ विदेशमा गएको साथीहरूले ल टिकटक हामीले हेर्छौँ, एकदम तपाईँले चाहिँ तपाईँको यो टिकटक हेरिरहेछौँ, हामी यहाँका विदेशीले पनि हेर्छन्, एकदम कुरा हुन्छ हाम्रो भन्नुहुन्छ। भनेपछि त विदेशीले हेरे पनि विदेशीले मेरो नामको चासो गर्दैन कि नेपालको नामको चासो गर्छ नि त। त्यो कारणले गर्दाखेरि मैले नेपाललाई मेरो तर्फबाट मेरो कामबाट चाहिँ चिनाउन चाहेको मेरो उद्देश्य भनेको होइन।
तपाईँ चाहिँ खेलकुदमा धेरै अगाडि हुनुहुन्छ जस्तो लाग्यो।
म चाहिँ हजुर, म चाहिँ अब भनौँ न आधिकारिक रूपमा भनौँ न कुनै क्षेत्रैमै लागेर, त्यो खेल क्षेत्रैमै लागेर चाहिँ मैले खेल खेलेको होइन।
पहिला पनि तपाईँले वर्ल्ड रेकर्ड दुईटामा वर्ल्ड रेकर्ड कायम गर्नुभयो।
गाउँमै सानैदेखि दौड्ने उफ्रिने होइन, आफ्नै किसिमले खेल्ने खेलहरू जस्तो कि जम्पिङ जक्सबाट पनि मैले गिनिज बुकमा नाम लेखाएँ, त्यो भनेको एउटा पिटी सम्बन्धी खेल।
हजुर।
त्यस्तै गरेर अब हातले टेकेर पनि हिँड्ने, म चाहिँ अब मेरो कला भनेको हातले टेकेर पनि हिँड्ने। अब 2-2.5 किलोमिटरसम्म हिँड्ने मान्छे पनि हो होइन। मैले हातले टेकेर त्यसमा चाहिँ अलिकति फिजिकल एक्सर्साइज अलिकति बढी नै हुनुपर्छ।
हातैले टेकेर हिँड्नुभयो।
मैले चाहिँ 73 सालमा देखाएको थिएँ, एकदम जिल्ला स्तरीय भएको थियो त्यो पनि, जे होस् अभियान जिल्ला स्तरीय जिल्लैमा जे होस् यो दाङ जिल्लैमा सबैले अलिअलि थाहा पाउनु भएको थियो 2 किलो 2.5 किलोमिटरसम्मको। अब त्यस्तै गरेर फेरि अहिले म यात्रा गरिरहँदाखेरि मेरो एउटा अर्को वर्ल्ड रेकर्ड आएको छ, जस्तो लट्ठी रिँगाउने सम्बन्धीको खेल होइन छ, अलिअलि खेलहरू सिकेको छु भनौँ न।
त्यही नै हो। ऋषिजीलाई अब यो खेलको कुराहरू भयो अनि विश्व रेकर्ड कायम गर्नेका कुराहरू भए होइन, अब यो बाहेक चाहिँ अरू अरू कुराहरू चाहिँ जुन ऋषि परियारको देखिएको छैन अहिलेसम्म, के छ त्यस्तो कुराहरू चाहिँ अरू
अब त्यस्तो चाहिँ अब लुकेको त केही छैन, अब छैन होइन। जे होस् उल्टो पैदल यात्रा पनि अब सबैले देख्नुभयो होइन।
देख्नुभयो हजुर?
प्लस अब अलि जर्मास्टिकका खेलहरू पनि त्यति उ त होइन, हावामै पुरै धेरै त होइन, जस मलाई चाहिँ ट्र्याक छ त्यसको पनि। म चाहिँ जर्मास्टिक खेल पनि चाहिँ सिकेको मान्छे हो सानोदेखि होइन। त्यही नै हो, अलिअलि
अब चाहिँ के प्लान छ तपाईँको, जस्तो के प्लान?
छ, केही प्लान छ, तर म फेरि अरूले सोच्याभन्दा फरक गर्छु म होइन। धेरै मान्छेहरूको सोचमा त्यो हुँदैन, मेरो सोचमा जे हुन्छ छुट्टै खाले सोध्छु मैले, केही प्लान गराइरहेको छु।
अब गिनिज बुकमा चाहिँ तपाईँ दुईवटा विधामा चाहिँ वर्ल्ड रेकर्ड पनि कायम गर्नुभयो र अहिले भर्खरै मात्रै तपाईँले मेचीदेखि महाकालीको यात्रा गर्नुभयो। के पाउनुभयो तपाईँले? ऋषि परियारले के पायो त यो यात्रा गर्दा?
ऋषि परियारले समग्र रूपमा मेचीदेखि महाकालीसम्मको चाहिँ माया पायो है, र एउटा देख्ने अवसर, ठाउँ देख्ने अवसर पायो होइन।
हजुर,
मेचीदेखि महाकालीसम्म आउँदाखेरि हाम्रो मधेस कस्तो छ त त्यो देखियो, पूर्वमा झापा मोरङ सुनसरी कस्तो छ त्यो देखियो, एक नम्बर प्रदेश होइन। अब फेरि भनौँ न, अब हामी फेरि बिचमा आएपछि हाम्रो मध्यबिन्दुतिर होइन, नवलपरासी होइन, त्यतातिरको ठाउँ देखियो। त्यस्तै गरेर अब रहन सहन बुझ्यो, प्रत्यक्ष आँखाले भोग्यो होइन, देख्यो भोग्यो। हामीले त सुनेका थियौँ त होइन, हाम्रो नेपाल भनेको बहुजाति बहुभाषी भन्ने सुन्या मात्रै थियौँ नि त। म त प्रत्यक्ष घुलमेल भएँ होइन, प्रत्यक्ष घुलमेल भएँ।
त्यो देख्नुभयो। हजुर।
मधेसमा हुँदाखेरि मधेसीको भाषामा चाहिँ उहाँहरूको कुराहरू सुन्ने अवसर पाएँ। मधेसमा पुगेपछि, मधेसमा गएपछि मधेसीको पोसाकमा म आफै सजिएँ होइन, म आफै सजिएर त्यहाँ हिँडेँ म मधेसको पोसाक लगाएर मधेसीहरूसँग चाहिँ त्यहाँ चाहिँ घुलमेल भयो, बसियो, आफै चाहिँ प्रत्यक्ष आँखाले देख्यो, त्यो पाएँ मैले। अब दाङमा आएपछि दाङको चाहिँ अलिकति बाहुल्यता भएको चौधरीको ड्रेस पनि लगाएँ मैले होइन। चौधरीसँगै बसेर मैले जीवनमा त्यसरी सँगै बसेर उहाँहरूसँग चाहिँ खाना खाएको थिएन। उहाँहरूको चाहिँ चौधरीको बनेको परिकार धेरै प्रकारका परिकार हुन्छन्, तपाईँहरूलाई पनि थाहा होला होइन। माछा, त्यसपछि ढिग्री, एकदम म चाहिँ भालुबाङको यतातिर रहेको हाम्रो चाहिँ संस्कृति नजिक भए।
भनेपछि विभिन्न विभिन्न जातिहरूको रहनसहन, वेशभूषा, संस्कृतिसँग नजिक हुनुभयो।
भालुबाङदेखि यतातिर रहेको चाहिँ हाम्रो मौरीघाट भन्ने ठाउँमा चाहिँ चौधरीको घरमै बसेको थिएँ म। त्यहाँ चाहिँ उहाँहरूले विशेष मलाई मलाई चाहिँ एक दिनको बास आफ्नो घरमा बसाउने पहिलेदेखिको सोच रहेछ। त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ मलाई बसाउनु भएको थियो। त्यहाँ चाहिँ मलाई भालबाङतिर आइसकेको छ भन्ने थाहा पाइसकेपछि त्यो दिन 10-11 बजेबाट त्यहाँ चाहिँ परिकारहरू बनाउन सुरु गर्नुभयो रहेछ मेरो लागि।
हजुर।
ढिक्री होइन, स्पेसल घुङ्गी भन्ने होइन, त्यो चाहिँ खाने माछाको टाइपको जुन घुङ्गी हुन्छ त्यो, त्यसपछि माछाको परिकारहरू, त्यस्तै गरेर अन्य होइन सिन्की, त्यहाँ भनौँ न त्यहाँ चाहिँ परिकार 10-12 प्रकारका परिकारहरू सँगै बसेर खाइयो। चौधरीको उसमा सँगै बसेर सँगै उहाँहरूकै ड्रेस लगाएर उहाँहरूले पनि आफ्नो ड्रेस लगाउनु भयो होइन। अहिले त अलि लोप भएको छ नि त चौधरीको ड्रेस पनि, तर मेरो लागि पनि उहाँहरूले लगाएर सँगै मलाई पनि लगाइदिएर आफ्नो ड्रेस होइन, आफूहरूले पनि लगाएर बसेर त्यस रमाइलो गर्यो भनौँ न।
जस्तो ऋषिजी, तपाईँ त अब अरू मानिस भन्दाखेरि चाहिँ अरू मानिस भन्दा चाहिँ तपाईँ महाकाली र मेचीदेखि महाकालीको यात्रा गरेको भएर धेरै कुराहरू बुझ्नुभयो। हुन त तपाईँ सबै ठाउँमा नपुगे तापनि अरूभन्दा चाहिँ धेरै ठाउँ त्यहाँको वेशभूषा, त्यहाँको रीतिरिवाज, त्यहाँको जुन होइन मानिसहरूको अवस्था के छ त्यो सबै बुझ्नुभयो नि तपाईँले त।
एकदम एकदम
किन तपाईँ त हुन त तपाईँ पहाडतिर हिमालतिर सायद परेन होला पर्न चाहिँ, त्यो महेन्द्र हाइवे हुँदै आउँदै गर्दाखेरि पनि त त्यहाँ धेरै भाषाभाषीका होइन, धेरै जातिका व्यक्तिहरू होइन, समुदायहरू भेटिन्थ्यो होला नि होइन।
परेन परेन आउँदै गर्दा एकदम।
तपाईँले यो यात्रा गर्दै गर्दाखेरि यो देशको अवस्था होइन र विभिन्न जनताहरूको होइन, देशमा बस्ने जनताहरूको अवस्थाको बारेमा के चाहिँ पाउनुभयो तपाईँले, कस्तो थियो अवस्था?
अब हाम्रो चाहिँ सबैलाई थाहा भएको कुरा एउटा बेरोजगारी युवाहरू होइन, जहाँ पनि बेरोजगार छ मेन कुरा। र हाम्रो अब नेपाल भनेको गरिबै देश हो होइन, हामी गरिब नै छौँ, गरिबहरूको बस्ती। जस्तो कि म मुसहर बस्तीमा पनि बसेँ एक दिन एक रात।
हजुर
हाम्रो मुसहर बस्ती चाहिँ मधेसको मुसहर बस्ती भनेपछि त चिन्नुहुन्छ, थाहा पाउनुहुन्छ सबैले।
हजुर
त्यो ठाउँमा म बसेँ। त्यो ठाउँमा मुसहर बस्ती भनेपछि अब गरिब बस्ती मुसहर होइन। त्यहाँ चाहिँ एक दिन मलाई चाहिँ स्पेसल यही बस्तीमा बसाउनुपर्छ भनेर त्यहाँको चाहिँ अलिकति अगुवाई गर्ने मुसहर बस्तीको अगुवाई गर्ने चाहिँ त्यहाँका चाहिँ अभियन्ताहरू मतलब अगुवाईहरूले चाहिँ मलाई बसाउनु भयो। त्यहाँको अवस्था पनि हेरेँ मैले, देखेँ मैले। हामी पनि गरिबै छौँ होइन, एकदम त्यहाँ चाहिँ झन् गरिब परिवारहरू बस्दा रहेछन् भन्ने पनि देखेँ।
हजुर
गरिब एकदम गरिब छ हाम्रो देश, त्यसैमाथि मुसहर बस्तीमा पनि बसेँ। त्यस्तै गरेर अब राजनीतिक धेरै जस्तो मान्छेहरूको वितृष्णा भनेको राजनीतिकप्रति एकदम राजनीतिलाई मान्छेहरूले एकदम मन नपराउने अहिले होइन।
हजुर
अब हाम्रो नेताहरूले चाहिँ राजनीतिमा राम्रो गरिदिए भए त राम्रो मान्नुहुन्थ्यो होला होइन। धेरै ठाउँमा चाहिँ मलाई नेताहरूको विरुद्धमा पनि बोल्दै हिँड्नु पऱ्यो होइन, यस्तो भनेर पनि हिँड्नु भयो होइन।
त्यस्तो भन्नुभयो।
मेरो फेरि एउटा आफ्नै प्लान थियो, आफ्नै नारा थियो होइन। अब अरूले भनेको ट्र्याकमा त हिँड्नु भएन, तर पनि धेरै जस्तोले नेताहरूकोलाई चाहिँ अलिकति भ्रष्टाचार विरुद्ध पनि हिँड्नु पऱ्यो होइन, अब भ्रष्टाचारको नारा गराएर पनि हिँड्नु पऱ्यो भन्ने किसिमको कुरा गर्नुहुन्थ्यो होइन।
हजुर।
नेताहरूले चाहिँ देशलाई चाहिँ बिगार्नै आँटे, देशलाई चाहिँ बेच्नै आँटे, ल यसरी पनि अलिकति आवाज उठाएर हिँड्नु पऱ्यो भन्नुहुन्थ्यो। मैले त्यो पनि पाएँ ठाउँ ठाउँमा, धेरै ठाउँमा पाएँ मैले, ठाउँ ठाउँमा भन्दा पनि अझ।
जस्तो जे होस् तपाईँले यात्रा गर्दै गर्दाखेरि जनताहरूको मिठो र न्यानो माया चाहिँ पाउनुभयो होइन, त्यस्तै नै हो।
एकदम अब मान्छेले अरूभन्दा फरक खालको काम गरेपछि माया पाइँदो रहेछ। कसैले गरेको काम मैले त्यही कामलाई चाहिँ मैले त्यसैको सिको गरेर गर्थेँ भने यदि धेरै माया मैले पाउँदैन थियो, यो चाहिँ पक्का हो। यो काम चाहिँ कसैले नगरेको हुनाले एउटा आँट लिएर चाहिँ हिँडेपछि चाहिँ ओ यस्तो काम यो त हामीले नै सोचेको थिएनौँ, हाम्रो दिमागमै यस्तो थिएन, यस्तो काम गर्दै हिँड्नु भएको छ तपाईँको यो कामभन्दा पनि तपाईँको यो जुन सोचिने सोचाइ छ नि यो ठुलो भनेर पनि कसैले भन्नु भएन। त्यस कारणले गर्दाखेरि
कतिपयले त ऋषि परियार चाहिँ आफू भाइरल हुनुको लागि चाहिँ यो सबै गरेको पनि मैले कता कतै सुने पनि, र कतिपयले त तपाईँहरूको कामलाई चाहिँ व्यङ्ग्य गरेर ट्रोल पनि बनाए, यो मान्छे दिउँसो चाहिँ हिँड्छ होइन, हिँडे जस्तो मात्रै गर्छ, राति चाहिँ गाडी चढेर फेरि अर्को ठाउँमा पुग्छ पनि, त्यस्ता कुराहरू पनि गरे नि त गर्ने मान्छेले।
हो हो हो।
त्यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
अब यात्रा चाहिँ गर्ने क्रममा अब त्यस्तो मान्छेहरू पनि एक दुई ठाउँ भेट भयो मेरो होइन। अब म भेटेँ, मैले प्रत्यक्ष भेटेँ।
भेट्नुभयो हजुरले, प्रत्यक्ष भेट्नुभयो?
अब म भाइरलै हुन्छु भनेर गरेको काम त होइन यो होइन। भाइरलै हुन्छु, मेरो टिकटकमा भिडियो आउला यसरी भनेर गरेको काम होइन, मेरो त्यो सोचाइमै थिएन फेरि। किन भनेपछि म फेसबुक चलाउँथेँ बढी, टिकटक मेरो चलाउने बानी थिएन यात्रा गर्नुभन्दा अघि है त। टिकटक चलाउने बानी थिएन भनेपछि म टिकटकमा चाहिँ यसरी आउला भनेर मलाई चाहिँ थाहै थिएन होइन, मैले त्यो सोचेकै थिएन। होइन, हिँड्दै गर्दाखेरि एक दुईजना मान्छेले चिन्नुहुन्छ होला, देख्नुहुन्छ होला भन्ने कुरा चाहिँ मनमा लागेको थियो, लाग्छ होइन जसलाई पनि। अब पूर्वदेखि पश्चिमसँग हिँड्दाखेरि त भेट भइहाल्छ मान्छेहरूसँग, तर यसरी चाहिँ टिकटकमा आउला भिडियो भनेर मैले सोचेको थिएन। र कुनै कुनै ठाउँमा चाहिँ भेट हुनुभयो, तपाईँले चाहिँ यो यात्रा अथवा यो काम गरेको आफू भाइरल हुनकै लागि गर्नुभयो हो भनेर पनि भन्नुभयो होइन। अब त्यो चाहिँ मैले नसोचेको कुरा हो, मैले चाहिँ भोलिको कुरा कसलाई थाहा हुन्छ र, त्यस कारणले गर्दाखेरि म भोलि यसरी भाइरल हुन्छु भन्ने कुरा पनि मलाई थाहा थिएन सर भनेर पनि भने मैले होइन।
कहिलेकाहीँ अब यस्तो सुन्दाखेरि जस्तो आफ्नो लक्ष्य छुट्टै छ होइन, आफ्नो उद्देश्य छुट्टै छ, कसैले आएर अब यस्तो चाहिँ भाइरलै हुनको लागि चाहिँ यो काम गरिरहेको भनेर चाहिँ अब तपाईँ भाइरल हुनको लागि त काम गरे होइन नि त, तर तपाईँले दुःख गर्नुभएको छ, तपाईँले मेहनत गर्नुभएको छ होइन, कठिन परिश्रम गर्नुभएको छ नि।
होइन,
कसैले आएर बिना कुरा नबुझिकन त्यस्तो भन्दाखेरि तपाईँको पनि मन चसक्क भयो होला नि त, दुखी होला नि होइन?
होइन, यस्तो अब म चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हिँड्दै गर्दा विभिन्न प्रकारका मान्छेहरू, विभिन्न सोच भएका, विभिन्न कुरा गर्ने मान्छेहरू भेट भयो होइन, बोल्ने मान्छेहरू। अब मेरो चाहिँ बाटो पूर्व पश्चिम राजमार्ग, पूर्व पश्चिम राजमार्ग भनेको व्यस्त सडक एउटा कुरा होइन, अब भेट नहुने कुरो पनि भएन। अब सबैले कसले के भन्छ होइन, कसले के भन्छ, कसले राम्रो भन्छ, कसले नराम्रो भन्छ, त्यो कुरालाई मनमा लिएर मैले आफ्नो मन कहिले खिन्न बनाएन।
हजुर।
किन भनेपछि मेरो यात्रा मेरो हो, मैले सुरु गरेको हो। कसैले चाहिँ केही कुरा भन्दैमा चाहिँ मैले पिर मान्ने, कसैले चाहिँ केही कुरा गर्दैमा चाहिँ उहाँहरूको कुरालाई लिएर चाहिँ म रोकिने, मेरो यात्रा हुँदैन, म चाहिँ अठोटका साथ म अघि बढ्नुपर्छ भन्ने मैले चाहिँ त्यो सोचेको र त्यो सोचेर हिँडेर सकेको मान्छेले त्यस्तो सोच्ने कुरै भएन, मैले सोचेन भने फेरि।
हजुर। तपाईँ यात्रा गर्दै गर्दा धेरैको कुरा के बुझ्नु, धेरैलाई के कुरा बुझ्न मन थियो भने जिज्ञासा पनि धेरैलाई थियो कि यो तपाईँ यात्रा गर्दै गर्दा एकदमै डेन्जरस जोन छ नि यो बर्दिया राष्ट्रिय निकुञ्ज, त्यहाँ त अब तपाईँको बाइक पनि हिँड्न गाह्रो छ क्या त्यो ठाउँमा चाहिँ। अब यो ऋषि परियार चाहिँ पैदल, त्यही पनि उल्टो पैदल कसरी हिँड्नुहुन्छ होला, त्यहाँबाट कसरी त्यो निकुञ्ज पार गर्नुहुन्छ होला होइन, त्यहाँ कसरी व्यवस्था मिलाइन्छ होला, कि त्यहीँबाट फर्किनुहुन्छ होला होइन, कि त्यहाँबाट फेरि गाडी चढेर उता कर्णाली चिसापानीसम्म पुग्नुहुन्छ होला होइन, त्यो ठाउँमा चाहिँ ऋषि परियार कसरी यात्रा गर्नुहुन्छ होला होइन भन्ने धेरैको जिज्ञासाको विषय पनि थियो होइन, भन्नुहोस् न। किनभने त्यहाँ त कुनै पनि उपाय थिएन, पैदल हिँडेर जाँदाखेरि त एकदम रिस्क थियो नि त। त्यहाँ चाहिँ तपाईँ कसरी पार गर्नुभयो त्यो बिचको जुन जोन बर्दिया राष्ट्रिय निकुञ्ज?
मेरो टिकटकमा भिडियो आइसकेपछि फर्स्ट भिडियो, दोस्रो भिडियो, तेस्रो भिडियो आइसकेपछि टिकटकमा भिडियोहरू आउन थालेपछि पहिल्यै कमेन्ट र चाहिँ मेन कमेन्ट गरेको चाहिँ यही हो होइन, बर्दिया राष्ट्रिय निकुञ्जमा बाघले सुल्टो बनाउँछ, बर्दिया राष्ट्रिय निकुञ्जबाट चाहिँ यो फर्किन्छ, बर्दिया राष्ट्रिय निकुञ्जबाट यो भाग्छ, त्यहाँसम्म त जेन तेन पुग्ला, त्यहाँबाट चाहिँ यात्रा अगाडि बढाउन सक्दैन, त्यहाँबाट चाहिँ भाग्छ, उल्टो हिँड्छ, उल्टो हिँडिरहेछ, त्यहाँ चाहिँ सुल्टै हुन्छ यो मान्छे भनेर चाहिँ कमेन्टहरू आए।
हजुर। हजुर। पुग्ला। हजुर।
त्यही किसिमको चाहिँ ट्रोलहरू पनि बने, जस्तो कि उल्टो मेरै नक्कल गरेर मेरै झन्डा जस्तै मैले जसरी झन्डा यतातिर राखेको छु होइन साइडमा, त्यस्तै चाहिँ झोला बोकेर त्यस्तै उल्टो पैदल यात्रा गरेर ल मेची टु महाकालसम्मको मेरो यात्रा हो, ल अब म हिँड्दैछु। अर्कोले सोधिरहेछ फेरि तपाईँ चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमा के गर्नुहुन्छ त? बाघ आएपछि त यो उल्टोले हुँदैन ल, सुल्टै दौड्नुपर्छ भनेर सुल्टै दौडिरहेछ होइन, सुल्टो दौडिरहेछ अरूले बनाए एकदम बना, मैले हेरेँ तिनी भिडियोहरू पनि।
रमाइलोको लागि बनाउनु भएको थियो होला त्यो भिडियो होइन, यस्तो बनाउनु भएको।
अब धेरैलाई चाहिँ चासो पनि थियो त्यहाँ चाहिँ कसरी हिँड्छ होला, हिँड्छ कि हिँड्दैन होला भन्ने कुरा।
हजुर।
मलाई एउटा कुरा चाहिँ त्यहीँबाट चाहिँ यात्रा जसरी भए नि मैले त्यहाँबाट यात्रा गर्नै पर्छ भन्ने पनि लाग्यो होइन, किन भनेपछि धेरैको चासो थियो। र म त्यहाँ
कसरी यात्रा गर्नुभयो त्यहाँबाट यो बिचको, त्यो बिचको भागमा चाहिँ?
पुगिसकेपछि म चाहिँ अब 52 दिनमा त्यहाँ पुगेको थिएँ। 52 दिनमा 11 बजेतिर चाहिँ हाम्रो बर्दियाको अमरेणी चेकपोस्टनेर पुगेको थिएँ, जो कि डेन्जर मानिन्छ, खतरा मानिन्छ वन्यजन्तुको हिसाबले।
हजुर।
बाघको अझ विशेष गरेर बाघले चाहिँ आक्रमण गर्ने ठाउँ बर्दिया राष्ट्रिय निकुञ्ज। त्यहाँ म 52औँ दिनमा 11 बजीतिर म पुगेको थिएँ। र त्यहाँ मलाई 11 बजेतिर त्यो चेकपोस्टमा पुग्ने बित्तिकै त्यहाँको चाहिँ चेकपोस्टले मलाई रोकिदिइहाल्यो। रोकेपछि ल यहाँबाट चाहिँ जानै मिल्दैन भनेपछि उहाँहरूले कि त 15 किलोमिटरको छ त्यो यो दूरी अमरेनीदेखि चिसापानीसम्मको 15 किलोमिटरको दूरीमा तपाईँ कि त गाडीमा चढेर चाहिँ 15 किलोमिटरको दूरी पार गरेर चिसापानी पुगेपछि चिसापानीको पुलबाट यात्रालाई कन्टिन्यू गर्नुहोस्, कि त तपाईँ अर्को बाटो वैकल्पिक मार्ग चाहिँ अपनाउनुहोस्।
हजुर।
वैकल्पिक मार्ग भनेको भुरी गाउँबाट भित्री बाटो लागेर हाम्रो चाहिँ राज के भन्छ ओराली बजार, त्यस्तै गरेर ओराली बजारबाट निस्केर हामी चाहिँ कैलालीको टिकापुर निस्किने गरेर त्यो बाटो चाहिँ उहाँहरूले सिकाइदिनु भयो।
टिकापुर
तर मैले मानेन, मैले चाहिँ अडान राखेँ। म यही बाटो मैले मेरो यात्रा पूर्व पश्चिम राजमार्गै भएर चाहिँ यात्रा यहाँसम्म अघि बढाएको छु। उल्टो पैदल यात्रा हो, यदि सुल्टो हुन्थ्यो भने मैले चाहिँ जान्थेँ। मेरो चाहिँ उल्टो पैदल यात्रा हो, म चाहिँ घुमिफिरी जाँदैन। र तपाईँहरूले म हिँड्ने क्रममा चाहिँ सुरक्षा व्यवस्था अलि राम्रो गराएर होइन कडा पारेर मलाई अघि बढाउनु पर्छ भनेर चाहिँ त्यहाँ विवाद भयो। विवाद भइसकेपछि 4 दिन जति म त्यहाँ बसेँ, मेरो अडान रह्यो 4 दिनसम्म। र फेरि कैलाली लम्कीका युवा साथीहरू चाहिँ धेरैजना जानुभयो, त्यहाँ लगभग 20-30 जना जानुभयो। त्यही बाटो भएर चाहिँ अघि बढाउनुको लागि उहाँहरूले धेरै पहल गर्नुभयो। कैलालीको साथीहरू जस्तो नामै लिनुपर्दा होइन, सबैको नाम त अहिले कण्ठ छैन, तर एकदम त्यहाँको त नेतृत्व गरेर जाने साथीहरू हाम्रो वीरेन्द्र विष्ट सर, त्यस्तै गरेर रबिन शाही सरले चाहिँ नेतृत्व गरेर जानुभयो।
हजुर।
र उहाँहरूले धेरै पहल गर्नुभयो, कहाँ भन्नुपर्छ, कसरी चाहिँ अगाडि बढाउनुको लागि कसरी प्रक्रिया मिलाउने हो होइन।
हजुर।
त्यहाँ त बाइक पनि तपाईँले भने जस्तै बाइक पनि हिँड्ने क्रममा एउटा गाडी अगाडि, त्यसको पछाडि चाहिँ एउटा बाइक लगाएर अथवा बाइकहरू लगाएर फेरि पछाडि गाडी, त्यसरी चाहिँ बाइकलाई पनि स्कटिङ गर्ने ठाउँमा मान्छे चाहिँ हिँड्न त नमिल्ने होइन, त्यहाँ चाहिँ कसरी मिलाउन सकिन्छ त भनेर चाहिँ उहाँहरूले चाहिँ धेरै पहल गर्नुभयो। उहाँहरूले चाहिँ त्यो यात्रा चाहिँ त्यहाँबाट चाहिँ अघि बढाउनुको लागि मलाई धेरै सहयोग गर्नुभयो।
अन्तत कसरी तपाईँ त्यहाँबाट क्रस गर्नुभयो त्यो जङ्गल चाहिँ क्रस कसरी गर्नुभयो, कसरी लगिएको थियो तपाईँलाई त्यहाँ, सुरक्षा कसरी दिएको थियो?
4 दिनमा चाहिँ केही त्यहाँ चाहिँ केही सहमति भयो होइन। अब ठाकुरद्वारा चाहिँ हाम्रो अफिसमै गएर हाम्रो साथीहरूले चाहिँ केही कुरा गर्नुभयो। गरेपछि त्यहाँको अगाडिका जुन हाकिमहरू हुनुहुन्छ, वार्डेनहरू, त्यहाँहरूले चाहिँ ल ठिकै छ, कति दिनसम्म त्यहाँ रोक्ने हो त, उहाँले पनि चाहिँ आफ्नो अडान छाड्नुहुन्न, अर्को बाटो पनि जान मान्नुहुन्न, गाडीमा पनि चढ्न मान्नुहुन्न। त्यस कारणले गर्दाखेरि ठिकै छ, तपाईँहरूले पनि एउटा चाहिँ युवाहरूले पनि एउटा चाहिँ सुरक्षाको चाहिँ व्यवस्था मिलाउनुहोस् होइन, तपाईँहरूले पनि गाडी गराउनुहोस्, सहमति भयो।
सहमति भएर तपाईँ त्यहाँबाट जानुभयो जान चाहिँ कसरी लगिएको थियो तपाईँलाई त्यहाँबाट, कसरी सुरक्षा व्यवस्था कस्तो गरिएको थियो?
र त्यहाँ चाहिँ अब हाम्रो लम्कीको युवा साथीहरूको, कैलाली लम्कीका युवा साथीहरूले चाहिँ एउटा गाडी लिनुभएको थियो।
ए हजुर।
त्यसपछि बर्दिया भुरी गाउँका दिलीप भाइ, महेन्द्र दाई लगायतको साथीहरूले एउटा गाडी होइन, हाम्रो चाहिँ युवा साथीहरूको यो दुईवटा गाडी भयो। त्यस्तै गरेर पुलिसको एउटा भ्यान थियो, बर्दिया भुरी गाउँ इलाका प्रहरी कार्यालयको एउटा भ्यान, त्यस्तै गरेर त्यहीँ बर्दिया राष्ट्रिय निकुञ्जको एउटा गाडी गरेर चारवटा गाडी, दुईवटा गाडी अगाडि, दुईवटा गाडी पछाडि र बिचमा म हिँडेर चाहिँ यात्रा हामी अघि बढाएका थियौँ।
हजुर।
त्यसमा चाहिँ बिचबिचमा अब भनौँ न हाम्रो चाहिँ युवा साथीहरू पनि मलाई साथ दिने क्रममा हिँड्नुहुन्थ्यो गाडीबाट झरेर। अब त्यहाँको आर्मीले, त्यहाँको चाहिँ चेकपोस्टले, त्यहाँको चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जले चाहिँ ऋषिभन्दा अरू चाहिँ हिँड्न मिल्दैन है भन्नुभएको थियो। तर फेरि यात्रामा चाहिँ अब यस्तो अब बाघले पनि दिन दहाडै होइन, मान्छेहरू धेरै भएपछि आक्रमण गर्दैन नि त जस्तो लाग्छ कि मलाई होइन। त्यहाँ चाहिँ मलाई साथ दिने क्रममा म एक्लै हिँड्नु परेन, मलाई चाहिँ साथीहरूले चाहिँ सुल्टो यात्रा गरेर पैदल यात्रा गरेर साथ दिनुभयो। र म हिँड्ने क्रममा मलाई स्वास्थ्यले पनि एकदम साथ दियो। 62 दिनसम्म हिँड्दाखेरि मलाई ज्वरो पनि आएन, टाउको पनि दुखेन होइन, सामान्य रुगाखोकी पनि लागेन। त्यस्तै गरेर बर्दिया राष्ट्रिय निकुञ्जमा हिँड्ने क्रममा पनि त्यहाँका जनावरहरूले, त्यहाँको बाघ लगायतका जनावरहरूले, हिंसक जनावरले साथ दिए। के साथ दिए भनेपछि तिनी जनावरहरू बाटोमा नआएर साथ दिए।
हजुर। अब हामी ऋषिजी, हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ होइन।
मैले बाँदर पनि देखेन है त। हजुर,
कुराकानी गर्ने हो भने यहाँ घन्टौँसम्म तपाईँको कुराहरू हामीले सुन्दा पनि टाइम भ्याउँदैन, किनभने तपाईँ त्यति लामो यात्रा गरेर आउनु भएको छ, धेरै कुराहरू छ होइन।
एकदम एकदम
ती कुराहरू अरू भेटमा पनि हामी पक्कै पनि जोड्नेछौँ।
एकदम एकदम।
म कार्यक्रमको अन्त्यतिर छु। अन्त्यतिर आउँदै गर्दाखेरि चाहिँ अब जस्तो तपाईँको घरसम्म आइपुगेका छौँ हामी होइन, सम्भवतः हामी पहिलोपटक तपाईँको अब ऋषि परियार जन्मेको ठाउँ यही नै हो नि होइन?
मेरो गाउँ त यही हो, घर चाहिँ यो होइन।
हजुर।
योभन्दा पहिला अलि तल थियो गाउँ घर होइन, मेरो यही गाउँमा अलि तल थियो, त्यहाँबाट फेरि बसाइ जस्तो सरेर गाउँभित्रै अनि यो ठाउँमा आयो।
तपाईँ जन्मेको यही ठाउँमा हो?
म जन्मेको यही ठाउँमा, मेरो बुवा जन्मेको फेरि जुन म घर बसेको छु यही जग्गामा, यही उसमै हो बुवा जन्मेको।
भनेपछि ऋषि परियारजी यही ठाउँमा जन्मिनु भयो, यही ठाउँबाट हुर्किनु भयो, आफ्नो पढाइ पनि यही ठाउँबाट कन्टिन्युटी गर्नुभयो।
एकदम एकदम। मेरो पढाइ सामान्य एकदम।
कहाँ पढ्नुहुन्थ्यो तपाईँ? कतिसम्म पढ्नुभयो हजुरले?
मेरो चाहिँ अब 5 क्लाससम्म यही राणा गाउँमै छ प्राथमिक विद्यालय, त्यहाँसम्म पढ्यो। त्यहाँ 5सम्म चाहिँ यही विद्यालयमा पढेँ। त्यसपछि 5देखि 10सम्म पढ्ने क्रममा चाहिँ रक्षाचोर छ श्री गुरु जजुर उच्च माध्यमिक विद्यालय, त्यहाँ पढेँ। त्यसपछि मेरो एसएलसी पास गरेपछि मेरो पढाइ चाहिँ मैले चाहिँ रोकेँ, पढेन, अगाडि बढेन।
तपाईँको घरमा को को हुनुहुन्छ अहिले? तपाईँको बुवा आमा?
अहिले त अब 3वटा बहिनी चाहिँ बा आमा र म गरेर 6जना।
हजुर।
र फेरि म धेरै जस्तो मेरो काम बजारतिरै पर्ने भएको कारणले गर्दाखेरि अब म चाहिँ हाउस वायरिङ, अब मैले चाहिँ हाउस वायरिङको बिजुलीको घरमा बत्ती बाल्ने हुन्छ नि, त्यो चाहिँ मैले तालिमै ल्याएको छु, त्यो काम चाहिँ गर्छु।
के काम गर्नुहुन्छ हजुरले?
त्यो काम गर्ने क्रममा अब बजारमै कोठा लिएर उतैतिर लगभग लगभग 10 वर्ष जति भयो।
कति वर्ष भयो काम गर्न थालेको? भयो है एकदम। भनेपछि तपाईँको एकदम दिगो पेसा भनेको त्यही वायरिङको काम यताउति।
मेरो चाहिँ आय स्रोत होइन, मेरो चाहिँ अब जेब खर्च अलिकति घर खर्च चलाउने पनि त्यही काम नै हो मेरो।
बिचमा त्यो काम रोकियो तपाईँको यात्राले गर्दाखेरि चाहिँ।
यात्राको क्रममा चाहिँ रोकेँ 2 महिनाको बिचमा।
अहिले चाहिँ यात्रा सिद्धिसके पछाडि त्यो कामलाई कन्टिन्यू गर्नुभयो गर्नुभएन?
म भर्खर आएको छु, 3 दिन भयो आएको।
हजुर।
3 दिनको क्रममा अरू अरू मेरो कामहरू पनि थियो होइन, अब त्यो कामहरू पनि गरिरहेको छु। प्लस मेरो त्यो सिप, त्यो काम चाहिँ मैले अब रोजीरोटीको काम चाहिँ गर्नै पर्छ।
तपाईँको परिवारको मेन पेसा भनेको के हो? तपाईँको बुवाले के गर्नुहुन्छ, बुवा आमाले के गर्नुहुन्छ?
अब यस्तो, अब मेन पेसा भनेको बुवाले चाहिँ पहिलेदेखि गर्दै आएको कटाई सिलाइ होइन, कटाई सिलाइ।
कटाई सिलाइ काम गर्नुहुन्छ।
अब बुवा पनि अलि बुढो भइसकेपछि त्यो चाहिँ अलिकति पार्ट टाइम जस्तो होइन उहाँले गर्ने।
ए
अब अहिलेको परिस्थितिमा, अहिलेको समयमा अब घरको फेरि जेठो छोरोमा, छोरो फेरि एउटै होइन, अब बा आमा पछिको जिम्मेवारी म मेरै होइन, त्यस कारणले गर्दाखेरि अब आय स्रोत कहाँबाट जुटाउने के गर्ने भन्ने कुरा अब मेरै थाप्लोमा भनौँ न, जिम्मेवारी लिनै पऱ्यो नि त।
एउटै छोरा होइन? जिम्मेवारी तपाईँले जिम्मेवारी धेरै त लिनै पर्यो।
म अब घरको अब जेठो छोरो, मेरो पछाडि सबै बहिनीहरू, फेरि बा आमा अब 5जना हो, एउटा बहिनीको डेथ भयो, अर्को बहिनीको बिहे भइसकेको छ होइन।
हजुर। कति छ? 4जना बहिनी होइन? हजुर। ए हजुर।
त्यस कारणले गर्दाखेरि बहिनीहरूलाई हेर्ने यताउता गर्ने होइन, जस्तो अब घरमा अब अलिकति हेर्ने मै हो होइन, घरको जेठो छोरो भइसकेपछि घरको जिम्मेवारी त लिनै पर्छ।
सरको घरसम्म पनि आउन पाइयो र हाम्रो दर्शकहरूलाई तपाईँको घर, तपाईँको परिवार पनि देखाउन पाइयो।
एकदम।
हामी एकदमै खुसी छौँ। हाम्रो दर्शकहरू पनि एकपटक ऋषि परियार सरको घर, ऋषि परियार दाईको भाइको होइन घरसम्मको भिडियो हेर्न सायद खोज्नु भएको थियो होला, त्यो इच्छा पनि पुरा भएको छ।
एकदम।
बुवा अब म छुट्टिन्छु है, लाग्छु म, अब जान्छु म। आमालाई पनि नमस्ते। नमस्ते आमा। ल बहिनीहरूलाई पनि ल बाई बाई, राम्रोसित बस्नु होला है। ऋषिजी तपाईँ पनि राम्रोसित बस्नु होला, आफ्नो परिवारको केयर गर्नु होला है त।
ठिक छ, हस्, एकदम।
म छुट्टिन्छु तपाईँसँग। ल हस्, नमस्कार।
एकदम।